सचिव।
सचिव हुनुहुन्छ। हजुरहरूले कति हप्ता भयो होला अथवा कति महिना भयो होला यो श्रमदान अभियान चलाइरहनु भएको?
अब अहिले हामीले दमकमा विभिन्न सरसफाइ, वृक्षारोपण चाहिँ गरिरहेछ। उसको पार्टीको नजिकको मान्छे हो भने तपाईँको जस्तो सम्पन्न मान्छेहरूलाई पनि त्यहाँनिर राहत पुगिरहेको हुन्छ। यहाँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई मतदान गरेकै हो हामीले। पहिलो चुनावमा हामीले मतदान गरेको व्यक्ति प्रधानमन्त्री हुँदा अलिअलि खुसी हुने कुरा त रह्यो। चाहिँ कसरी मतदान गरियो भने म पार्टीबिनको मान्छे हो, त्यति बेला हेऱ्यौँ कि हामीले राम्रोलाई छान्ने भन्ने हाम्रो अभियान थियो। त्यस बेला अब नराम्रो मध्येको राम्रोमा उहाँ पर्नुभयो कि यो क्षेत्रमा, त्यो हिसाबले मतदान गरियो।
हजुर।
तर उहाँले यो क्षेत्रको चाहिँ जनतासम्म चाहिँ उहाँ त्यति धेरै पुग्नु भएको छैन। तर यो क्षेत्रमा चाहिँ सङ्घीय सरकारबाट गर्नुपर्ने विकास निर्माणको कार्यहरूमा चाहिँ उहाँको यो क्षेत्रमा देख्छु म, देख्छु। तर के चाहिँ हो भने केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हाम्रो दमकको मात्रै र गौरद गौरीगञ्जको मात्रै प्रधानमन्त्री होइन क्या, समग्र राष्ट्रको प्रधानमन्त्री हो।
दर्शक महानुभावहरू, आज चाहिँ मैले दमकमा विशेष गरेर चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ सचिव हुनुहुन्छ, उहाँलाई चाहिँ मैले फ्रेममा ल्याउँदैछु। सर नमस्कार, स्वागत छ कोका अनलाइन मिडियामा। तपाईँको परिचयबाटै सुरु गरौँ।
नमस्ते। नमस्ते, धन्यवाद सर। म सन्त किराँती, घर चाहिँ मेरो दमक 8, अहिले स्वतन्त्र नागरिक समाजको दमकको सचिव।
सचिव हुनुहुन्छ। हजुरहरूले कति हप्ता भयो होला अथवा कति महिना भयो होला यो श्रमदान अभियान चलाइरहनु भएको?
अब अहिले हामीले दमकमा विभिन्न सरसफाइ, वृक्षारोपण चाहिँ थुङ्गे फुल, सयपत्री फुल र अरू विभिन्न प्रजातिका फलको बिरुवाहरू रोप्ने र सरसफाइ गर्ने काम हाम्रो 12औँ हप्ता हिजोअस्ति शनिबार सम्पन्न भएको छ। अब पर्सि 13औँ हप्तामा छौँ हामी। अनि अन्य चाहिँ अब यसरी अन्य ठाउँमा गएर सानोतिना काम गर्नेहरू होइन, हाम्रो हप्तामा चाहिँ हामी निकै ठुलो समूहमा हुन्छौँ। तर अब सीमित समूहले यसो केही समस्या परेको ठाउँमा गएर सहयोग गर्ने कुराहरू चाहिँ अब यो कति दिन कति हप्ता भन्ने त्यो त्यति यकिन छैन।
हजुर।
तर हामीले निरन्तर 12औँ हप्ता पार गरेर अब 13औँ हप्तामा।
13औँ हप्तामा आज चाहिँ तपाईँहरूले जुन यहाँनिर एकदमै गाह्रो अप्ठ्यारो अवस्था, नाजुक अवस्थामा चाहिँ जस रहनुहुने हाम्रो दिदीहरूको घर चाहिँ अहिले निर्माण गर्नको लागि आउनुभएको छ। तपाईँहरूको टिमै आएको छ यहाँनिर स्वतन्त्र नागरिक समाजको चाहिँ होइन। खास के रहेछ बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
अब खास चाहिँ यो यहाँ चाहिँ उहाँ दिदीहरू एकदम विपन्न परिवारको, छोरी पनि अलिक दीर्घ रोगी, धेरै रोगी हुनुहुँदो रहेछ।
यो
उहाँलाई बस्न सामान्यतया एउटा लडिसकेको घर र उहाँको खानु बिहान बेलुका के खाने भन्ने पनि समस्या थियो। अनि केही हप्ता अगाडि हामीले उहाँलाई केही चाहिँ रासिनहरू, चामलहरू पनि ल्याइदिएका थियौँ। त्यहाँबाट हामीले उहाँको चाहिँ यो यहाँको उहाँको घरको अवस्था स्थिति हेर्दाखेरि एकदम नाजुक लाग्यो। कम्तीमा पनि हामी एक्टिभ भएर हामी दमकको स्वतन्त्र नागरिक समाजको टिमले उहाँलाई एउटा सानो बाँसको कटेरासँग बनाइदिन सक्यौँ भने पनि उहाँलाई ठुलो राहत हुन्छ भन्ने हामीले महसुस गरेर, त्यति ठुलो सहयोग चाहिँ होइन, तर सामान्यतया अहिले वर्षायाममा उहाँलाई त्यो घर कति बेला लडेर सुतेको बेलामा अप्ठ्यारो पर्ने भन्ने अवस्थामा थियो र त्यसलाई सामान्य बाँसले हामीले बनाइदिन सक्यौँ, निर्माण गरिदिन सक्यौँ भने पनि उहाँलाई केही राहत हुन्छ होला भन्ने हिसाबले हामी आज दमकको नागरिक समाज र यहीँ गौरव नागरिक स्वतन्त्र नागरिक समाजको साथीहरू पनि हुन्छ, उहाँहरूसँग समन्वय गरेर यहाँको चाहिँ उहाँहरूको चाहिँ यो सानो टहरा निर्माण गर्ने हामी अहिले चाहिँ प्रक्रियामा छौँ, बनाउँदैछौँ।
हजुर।
आज लगभग त्यो बनाइसकिदिनुपर्छ हामीले, किनभने उहाँहरूको बस्ने ठाउँ छैन, अहिले हामीले भत्काइदिइसक्यौँ र हामीले जसो तसो गरेर अब 1 2 3 घन्टामा त्यो निर्माण गरिदिइसक्नुपर्छ।
हजुर।
मौसमले साथ दिएको छ आज।
हजुर। स्थानीय सरकारले बनाइदिनु पर्ने, जहाँ जनताको समस्या हुन्छ त्यो समाधान गरिदिनु पर्ने, तर तपाईँहरूले गरिदिँदै हुनुहुन्छ। यो साह्रै नै राम्रो कुरा हो होइन, अत्यन्तै महान कार्य पनि हो। यसलाई चाहिँ नि हामी सबैले चाहिँ एप्रिसिएट गर्नै पर्छ। तपाईँहरूले स्थानीय सरकारसँग समन्वय गरेरै बनाउनु भएको कि के छ त्यस्तो?
यो अहिले त्यस्तो छैन, स्थानीय सरकारसँग समन्वय गरिएको छैन।
ए हजुर।
र के लाग्छ भने स्थानीय सरकारको जिम्मेवारीभित्र पर्ने चाहिँ यो कार्यहरू हो। तर के हामीले महसुस गरेका छौँ भने अहिले स्वतन्त्र नागरिक समाज ठाउँ ठाउँमा निर्माण गर्दै चाहिँ आफ्नो देश बनाउने कार्यमा हामी अगाडि लाग्नुको कारण के हो भने स्थानीय सरकारहरू भएको चाहिँ अनुभूति नै भएन। स्थानीय सरकारहरूले जे काम गर्नुपर्ने त्यो अहिले गरिरहेकै पाइएन।
हजुर
त्यसो भएर नै हामी एक्टिभ हुनु पर्यो, किनभने हामीले नै मतदान दिएर मतदान गरेर चाहिँ स्थानीय सरकार निर्माण गरे हो। त्यति हामीले सोचे जस्तो नेपाली जनताको हकहितको निम्ति र यहाँ चाहिँ सबसे अप्ठ्यारो नेपाली जनतालाई परेको बेला चाहिँ केही गर्छ कि भन्ने आशाले निर्माण गरेको सरकारहरू, तर त्यो चाहिँ अनुभूति भएन।
हजुर हजुर
किनभने जनताले सरकारले हामीले चामल पनि ल्याइदियोस्, नुन पनि ल्याइदियोस्, तेल पनि ल्याइदियोस्, बिरामी हुँदा ट्रिटमेन्ट पनि गरिदियोस्, उपचार पनि गरिदियोस् भन्ने आशा गरेको हुँदैन क्या। यस्तै अप्ठ्यारो परेको बेला कति बेला अप्ठ्यारो पर्छ भने मान्छेलाई बिरामी पर्छ, स्वास्थ्यले साथ दिँदैन, आर्थिक अवस्था एकदम कमजोर भएर जान्छ, उसको उपायहरू हुँदैन।
हजुर
त्यति बेला अप्ठ्यारो परेको हुन्छ, त्यति बेला सामान्यतया सहयोग गर्नुपर्ने हो स्थानीय सरकारले। स्थानीय सरकारले अहिले हरेक पालिकामा देखिन्छ निम्न रेखामुनिको वर्ग, रेखामुनि रहेका, गरिबी रेखामुनि रहेका वर्गहरूलाई टिन 50 कता दिएर घर निर्माण गरिदिएको दिने चाहिँ एउटा कार्यक्रमै छ नेपालभरि हामीले बुझेअनुसार।
हजुर
तर त्यति चाहिँ लगानी गरेर यहाँ बनाइदिएको भए उहाँलाई ठुलो राहत हुन्छ क्या।
हजुर
तर के छ भने नि स्थानीय सरकार यो पार्टी सिस्टममा स्थानीय सरकारहरूले के गरेको छैन, उसको कार्यकर्ता हो कि होइन, होइन हिजो चाहिँ मतदान गर्दा मलाई मतदान गरे कि गरेन, पार्टीगत सिस्टममा काम गर्छन् पार्टीहरूले।
हो पार्टीगत हिसाबले गयो।
अहिले स्थानीय स्तरमा मैले हेरिरहेको छु, पार्टी एकदम पार्टीगत सिस्टमले काम गरिरहेछ। उसको पार्टीको नजिकको मान्छे हो भने तपाईँको जस्तो सम्पन्न मान्छेहरूलाई पनि त्यहाँ चाहिँ राहत पुगिरहेको हुन्छ, तर उसको पार्टीभन्दा अपोजिट भएको चाहिँ जनताहरूलाई वास्ता गर्दैन।
हजुर हजुर
यो के हो भने आस्था र विचार त मान्छेहरूको स्वाभाविक राख्छन्, एक ठाउँमा झुकाव होला, तर उहाँ स्थानीय सरकारमा विजय भएर आइसकेपछि त समग्र त्यो स्थानको जनता त जनताकै सरकार हो क्या।
हजुर हजुर यो क्षेत्र चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीको होइन नि यो?
यो प्रधानमन्त्रीकै क्षेत्र हो, प्रधानमन्त्रीकै क्षेत्र हो।
ए प्रधानमन्त्रीकै क्षेत्र है यो। ए भनेपछि तपाईँले जुन प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले यो झापा जिल्लामा के कस्तो कामहरू गरिरहनु भएको छ, कतिको जनमुखी काम गर्नुभएको छ, केही भन्न मिल्छ भने भन्नुहोस् होइन। एकदम सकारात्मक टिका टिप्पणी गर्नु त मिल्यो नि त गणतन्त्रमा होइन, हामीले नकारात्मक पो मिलेन त, एउटा सकारात्मक रूपमा एउटा भनौँ न, उहाँले पनि त अब गरेको छैन भने चाहिँ यो गरेको छैन भनेपछि उहाँले फेरि गर्नु होला होइन। सकारात्मक टिप्पणी गर्नु त पाइयो नि गणतन्त्रमा होइन, होइन र?
अब यस्तो यहाँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू उहाँलाई मतदान गरेकै हो हामीले। पहिलो चुनावमा हामीले मतदान गरेको व्यक्ति प्रधानमन्त्री हुँदा अलिअलि खुसी हुने कुरा त रह्यो। चाहिँ कसरी मतदान गरियो भने म पार्टीविहीनको मान्छे हो, त्यति बेला हेऱ्यौँ कि हामीले राम्रोलाई छान्ने भन्ने हाम्रो अभियान थियो। त्यस बेला अब नराम्रो मध्येको राम्रोमा उहाँ पर्नुभयो कि यो क्षेत्रमा, त्यो हिसाबले मतदान गरियो।
हजुर
तर उहाँले यो क्षेत्रको चाहिँ जनतासम्म चाहिँ उहाँ त्यति धेरै पुग्नु भएको छैन। तर यो क्षेत्रमा चाहिँ सङ्घीय सरकारबाट गर्नुपर्ने विकास निर्माणको कार्यहरूमा चाहिँ उहाँको यो क्षेत्रमा देख्छु म, देख्छु। तर के चाहिँ हो भने केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हाम्रो दमक को मात्रै र गौरद गौरीगञ्जको मात्रै प्रधानमन्त्री होइन क्या, समग्र राष्ट्रको प्रधानमन्त्री हो। त्यसो भए उहाँ त राष्ट्रभरि नै उहाँ चाहिँ गम्भीर हुनुपर्छ, आफ्नो क्षेत्रमा मात्रै गम्भीर भएर त पुग्दैन।
भनेपछि यो क्षेत्रमा चाहिँ उहाँले गर्नुभएकै छ।
केही गर्नु भएको छ, तर के चाहिँ हो भने नि, के चाहिँ हो भने यो क्षेत्रमा मात्रै गरेर त उहाँलाई पुग्दैन नि त।
भएको
उहाँ त नेपाल राष्ट्रको प्रधानमन्त्री हो, राष्ट्र प्रमुख हो, राष्ट्रमै हेर्नु पर्यो। तर प्रधानमन्त्रीबाट जो खेल्नुपर्ने भूमिका हो त्यो चाहिँ हाम्रो स्तरबाट टिका टिप्पणी गर्नु त नमिल्ने होला, तर हाम्रो मूल्याङ्कनमा त्यो चाहिँ नपुगेको हो।
होइन, सकारात्मक, एउटा सकारात्मक तरिकाले, किनभने अब हामीले भनेको तपाईँहरू भनेको स्वतन्त्र नागरिक समाज भनेको बिल्कुलै जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ अप्ठ्यारो पर्नेमा चाहिँ समाधान गर्दै अथवा विकास गर्दै हिँड्ने तपाईँहरूको स्वतन्त्र नागरिक समाज भनेको हो होइन। पार्टीलाई चाहिँ नि आलोचना गर्दै टिका टिप्पणी गर्ने बिल्कुलै हुँदै होइन।
त्यो हैसियत होइन हाम्रो।
तर एउटा के हो भने प्रसङ्गवश यो क्षेत्र चाहिँ कसको हो होइन, र उहाँले के के काम गर्नुभयो।
भएको छ भन्ने कुरो एउटा रचनात्मक हिसाबले, सकारात्मक हिसाबले त आलोचना गर्न पाइयो, उहाँको बारेमा भन्न त पाइयो नि, त्यो हिसाबले मात्रै मैले तपाईँलाई सोधेको, अन्यथा केही पनि होइन, होइन? र सर अब तपाईँलाई म अब धरानतिर लाँदैछु। धरान आउनुभएको छ कि छैन श्रमदानमा?
धरान राम्ररी।
मजाले आउनुभएको छ है। मेयर हर्क साम्पाङको अभियान तपाईँलाई कस्तो लाग्छ र उहाँले गर्दै गरेको कामले नै देशमा चाहिँ समृद्धि आउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब यस्तो हाम्रो देश भनेको कृषि प्रधान देश भनेर घोषित देश हो। कृषि प्रधान देशमा हर्क साम्पाङले जो अहिले चलाएको अभियान छ, हर्कवाद भन्छु म, त्यो वादलाई अनुसरण गर्न सकिएन भने मुलुक अघि बढ्न सक्दैन।
हजुर।
यो जल स्रोतको चाहिँ विश्वमा दोस्रो धनी देश नेपाल, त्यो जललाई हामीले चलाउन सकेको छैनौँ।
हो।
त्यो त श्रम बेगर त चल्न सक्दैन नि त। त्यो नीतिहरू चाहिँ निकै राम्ररी बनाए सरकारहरूले, तर व्यवहारमा लिएन। त्यो व्यवहारमा ल्याउनको निम्ति त नीति बनाएर मात्रै भएन नि त, त्यो त फिल्डमा आउनु पर्यो, त्यो त श्रम गर्नु पर्यो, कुनै न कुनै एङ्गलबाट श्रम गर्नु पर्यो। जुन नीति निर्माण गरेको कुरालाई तल त्यही सतहमा ल्याउनको निम्ति जसले मिहिनेत गर्छ त्यो पनि श्रम हो क्या। यो चाहिँ म भन्छु एउटा ढुङ्गा बोक्नु, यो एउटा चाहिँ बेल्चा हान्नु मात्रै श्रम होइन क्या। तर अहिले त हाम्रो नेपालको चाहिँ कस्तो छ भने नीति निर्माण गर्ने त्यतै सकिदिने, त्यो व्यवहारमा नल्याउने, त्यो श्रमै भएन क्या। श्रमदान बेगरको मुलुक समृद्धिको कल्पना गर्नु भनेको मैले हिजो अस्ति एउटा स्ट्याटसमा पनि लेखेको थिएँ, श्रमदान बेगरको समृद्धि नेपाल भन्ने, सुखी नेपाली भन्ने, जेसुकै साम्यवाद भन्ने पार्टीहरूले भन्छ नि त। यो सपना देख्नु भनेको चाहिँ पङ्खादेखि पछाडि बसेर हावाको आशा गर्नु जस्तै हो।
हो।
यसो त श्रमदानको विकल्प छैन। हर्क साम्पाङले जुन अभियान चलाउनु भएको छ, देश निर्माण गर्ने चाहिँ अन्तिम विकल्प यही हो।
हजुर।
यो विकल्पभन्दा अरू खोज्न थालियो भने देश समृद्धि नहुन्छ, न सुखी नेपाली बन्छ, केही पनि हुन सम्भव देखिँदैन।
यो जुन स्वतन्त्र नागरिक समाजमा तपाईँहरू मेजर 5 मा हुनुहुन्छ होइन, तपाईँहरू कुनै स्वार्थ लिएर आउनुभएको त होइन नि?
हामीसँग स्वार्थ भनेको केही छैन। हामीले हाम्रो राष्ट्र बन्नु पर्यो, देश बन्नु पर्यो, गाउँ बन्नु पर्यो, समाज बन्नु पर्यो, त्योभन्दा विकल्प अरू हाम्रो केही स्वार्थ छैन, निजी स्वार्थ छैन।
हजुर, कतिपयहरू चाहिँ एउटा आफ्नो स्वार्थ लिएर आउँछ होइन, केही नेतृत्व पाउँछु कि भनेर अथवा केही हुन्छ कि भनेर चाहिँ प्रायः जसो आइरहेको हुन्छन् होइन।
न
तर मेयर हर्क साम्पाङले के भनेको छ भने आफ्नो स्वार्थ लिएर चाहिँ नआउनु है, होइन, निस्वार्थ रूपमा जसले समाज र राष्ट्रलाई गर्ने खालको अठोट लिएर चाहिँ आउनु, तर आफ्नो स्वार्थ बोकेर चाहिँ आउनु हुँदैन है भनेर तपाईँहरूको पनि जुन अब निकै लामो समय नै भइसक्यो होइन, निकै हप्ता अघि पनि भन्नुभएको छ। अनि यसरी आफ्नो स्वार्थ लिएर आएका श्रमदाताहरू चाहिँ तपाईँहरूले पाउनु भएको छ, भेट्नु भएको छ कि छैन?
कहिलेकाहीँ घुसपेटर हुँदा रहेछ चाहिँ चौथो हप्तामा होला दुईजना, अब एकजना चाहिँ पार्टीकै मान्छे हो, एकजना सामाजिक सञ्जालमा अलिक बोल्ने मान्छे श्रमदानमा आउनु भएको थियो।
हजुर।
हामीहरू त स्वतःस्फूर्त कसैले नबोलाई कहाँ फोहोर देखिन्छ, कहाँ समस्या, त्यहाँ समस्यामा जाने, हामी त सो इच्छाले गएको। तर त्यहाँ के भइदियो त भने त्यहाँ लफडा गरिदियो क्या। त्यही हप्तामा जोडिएका श्रमदाताहरूले यहाँ किन यस्तो गर्नुभयो, हामी चाहिँ यसरी फोहोर उठाउँदै हिँड्ने, तपाईँहरू यसरी फोहोर गर्ने भनेर डिस्कस गर्नुभयो। त्यो चाहिँ त्यहाँ चाहिँ घुसपेट भन्छु म त्यसलाई। उहाँ देख्नु पनि हुन्छ होला, यो तपाईँको मिडिया मार्फत देख्नु पनि हुन्छ होला। देख्यो भने उहाँहरूलाई मैले त्यति बेला सुरुमै उहाँहरूलाई के भनेको थिएँ भने भिडियो बनाउने, एक चारवटा फोटो खिच्ने मात्रै उद्देश्यले आउनु भएको छ भने हाम्रो टिममा नजोडिनु होला। हाम्रो टिममा आइसकेपछि परिणाम चाहिन्छ, परिणाम बेगरको काम हामी केही पनि गर्दैनौँ। त्यसमा परिणाम यदि दिन सकिँदैन भने नजोडिनु होला। हामी 5 जनै भयौँ, 2 जनै भयौँ, हामी गरिरहन्छौँ। हामीलाई समूह धेरै चाहिएको होइन, तर परिणाम चाहिएको हो, मैले भनेको पनि थिएँ।
यो जुन श्रमदान अभियानमा नि विभिन्न थरी थरीका मान्छेहरू आउँछन् होइन, कोही चाहिँ आफ्नो स्वार्थको लागि पनि आइरहेको हुन्छन्। अनि अर्को कुरा चाहिँ के भने काम कम गर्छ, मिडियामा बढी बोल्नेहरू आउँछ होइन, गफ लाउनेहरू पनि आउँछ होइन। त्यसले गर्दा तपाईँहरूको टिममा चाहिँ त्यस्तो छ कि छैन? अगाडि मिडियामा चाहिँ बोल्न चाहने तर काम चाहिँ फिटिक्कै नगर्नेहरू त्यस्तो छ छैन तपाईँहरूको टिममा चाहिँ?
हाम्रो टिममा अहिलेसम्मको हाम्रो टिममा हाम्रो जुन समिति बनाएको छ त्यो भित्र त्यो खालको देखिँदैन। तर श्रमदाताहरू कहिलेकाहीँ श्रमदाताको नाममा आएर अलिकति हाइलाइट हुने त्यो खालको केही व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू पनि अहिले पछिल्लो चरणमा चाहिँ एक चारवटा मिटिङ, एक चारवटा कार्यक्रममा फोटो खिच्न, भिडियो बनाउन र अन्यथा चाहिँ सामाजिक सञ्जालको लागि मात्रै आउनुभयो भने चाहिँ त्यो नगर्नु होला भन्ने सुझाव दिइसकेपछि अहिले करेक्सनमा आउनु भएको छ।
तपाईँहरू कतिको सचेत हुनुहुन्छ ताकि, किनभने अहिले त अब तपाईँको 84 आउन आँट्यो, धेरै घुसपेट हुनसक्छ, हरेक चाहिँ नि तपाईँको त्यहाँनिर होइन उनीहरूले चाहिँ बिठोल्न सक्छ, त्यसको लागि तपाईँहरूले कतिको निहाल्दै हुनुहुन्छ?
हामी एकदम सचेत छौँ, किनभने हामी दमकमा अहिले अभियान चलाएर दमकको को मान्छे कतिको भन्ने कुरा हामी त्यहीँ 20-25 वर्षदेखि हुर्केको हुँदाखेरि राम्ररी ज्ञान छ। त्यसमा घुसपेटहरू हुने सम्भावना पनि हुन्छ, त्यहाँ आएर बिथोल्ने पनि त्यो प्रयत्नहरू गरेका छन्, चाहिँ कतिपयले गरेका छन्। त्यो सामाजिक सञ्जालमा पनि त्यो खालको अभिव्यक्तिहरू पनि दिएका छन्, मैले सुनेको छु। त्यो उहाँहरू सफल बन्न सक्नुहुन्न।
र अर्को कुरा के भने तपाईँको श्रमदाताको टी सर्ट लाएपछि तपाईँको हेप्ने पनि काम गर्छ, आलोचना घृणा पनि गर्ने खालकोहरू पनि हुन्छ थुप्रै होइन। ए फल्ना श्रमदाते ढुङ्गे अथवा के सफाइ गर्ने यताउति पनि धेरै आलोचना पनि खेप्नुपर्छ होइन। त्यस्तालाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
यस्तो मान्छेले जति जेसुकै भने पनि आफू सत्य काम गर्दै गए निराश भइँदैन।
निराश त हुनुहुन्न नि त्यस्तो भन्दाखेरि?
हामीले त्यो आशीर्वादको रूपमा त्यो ग्रहण गर्नुपर्छ, किनभने उनीहरूले जति गाली गर्छ, जति चाहिँ उनीहरूले हामीलाई घृणा गर्छ होइन, त्यति हाम्रो त चाहिँ अझै बढेर जान्छ क्या, ऊर्जाको रूपमा लिनुपर्छ त्यसलाई।
हजुर
किनभने कसैले केही भन्दैमा निराश भइहाल्ने, अनि कसैले केही फुर्काइदिँदैन फुरुक्कै हुने भयो भने त्यो टिक्दैन क्या, टिकिँदैन।
हजुर
त्यसो हुँदा हामीलाई त्यो कसैले गाली गरोस् चाहे के गरोस्, दमकमा अहिले लगभग दमकमा हेर्नुहुन्छ भने दमकमा हामीलाई प्राय प्राय माया गरेको छ धेरैले, धेरै केही पर्सेन्टले गाली गरे पनि होइन, केही पर्सेन्टले गाली गरे पनि धेरैले चाहिँ माया गर्नु भएको छ, एकदम यो ठिक काम हो, यो राम्रो काम लिनु भएको छ। हामीले भनी पनि दिन्छौँ कतिपय ठाउँमा पुग्दाखेरि के हो कसो हो, यो कुन पार्टी हो कि क्लब हो कि संस्था हो कि, यो तपाईँ क्लब पनि नमान्नु, यो पार्टी पनि होइन, होइन, यो चाहिँ स्वतन्त्र नागरिक समाज भनेर हामीले भनेका छौँ। हामी हर्क साम्पाङको चाहिँ काम देखेर त्यहाँबाट पनि कतिपय इन्सपायर भएर आएका छौँ। कतिपय मान्छेहरूले चाहिँ यो गर्नुपर्छ भन्ने सोच विचार राखेरै पनि आउनु भएको छ।
हजुर।
अनि त्यसो हुँदाखेरि यो पार्टी सार्टी केही होइन भने चाहिँ उहाँहरू एकदम कतिपय धेरै मान्छेहरू त्यहाँ खुसी हुनुहुन्छ।
सर, हामी अन्तिममा छौँ। जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको अथवा नसोधेको यो प्रश्न चाहिँ गरिदियो हुन्थ्यो भन्ने खालको लागेको केही छ भने भन्नुहोस्, नत्र भने हामी क्लोजिङ गरौँ।
त्यस्तो केही छैन। म त यहाँ तपाईँको गोका मिडिया मार्फत चाहिँ यो मिडिया हेरेर आउने सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हाम्रोलाई भन्दा राम्रोलाई चुन्ने चाहिँ एउटा अभियानमा जाउँ। हामी निश्चित रूपमा 84को चुनावमा मतदान गर्नुपर्छ। मतदान गर्दाखेरि हाम्रोलाई मेरोलाई भन्दा पनि राम्रोलाई चुन्ने प्रयत्नमा जाउँ र संसारभरिको नेपालीहरूले श्रमदानलाई माया गरौँ। यदि श्रमदान गरिएन भने नेपाल अब एकदम नेपाल डामाडोल हुँदैछ, हामीले त्यो लक्षण देखिसकेको छौँ। त्यसो हुँदा श्रमदानमा जोडिएर श्रमदानमा लागौँ भनेर म चाहिँ अपिल आह्वान पनि गर्न चाहन्छु र संसारभर रहेको नेपालीहरूलाई चाहिँ श्रमदान मार्फत हामीले मुलुकलाई समृद्धितर्फ लान सक्यौँ भने चाहिँ यति धेरै प्लान हुनुपर्ने आवश्यक देखिँदैन। राजनीतिक पार्टीहरूले विदेश जाने युवाहरूलाई रोक्छु भन्नुभएको छ, रोक्ने विकल्प के हो? अहिले चाहिँ सामान्य उप महानगरपालिकाको मेयर हर्क साम्पाङले चाहिँ एउटा माया धराने बेसार चाहिँ माया धराने साबुन फ्याक्ट्री यस्ताहरू खोलेपछि त्यहाँ केहीले रोजगारी त पायो नि त। यति गरेर चाहिँ म विदेश जाने युवाहरूलाई प्लान हुनबाट रोक्छु भन्यो भने त्यो चाहिँ सुहाउँछ।
हजुर।
त्यसो हुँदा यो हर्क साम्पाङ पथमा जोडिएर देशलाई समृद्धितर्फ लानेमा नै जोड गरौँ भनेर म चाहिँ अपिल गर्न चाहन्छु।
हस् हजुर, काम गर्दा गर्दै व्यस्तताको बावजुद पनि मैले तपाईँलाई चाहिँ यहाँ ल्याएर होइन केही तपाईँको विचारहरू मैले प्रश्न गरेँ। अत्यन्तै राम्रो सान्दर्भिक समय सामयिक विषयवस्तुमा तपाईँले एन्सर दिनुभएको छ। पक्कै पनि दर्शकहरूलाई मनपर्नेछ भन्दै बिदा हुन चाहन्छु। Thank you so much.
हवस् त।
ल दर्शक महानुभावहरू, अहिले यहाँनिर निर्माण भइरहेको छ घर।
तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर बाँसको घर निर्माण गर्ने कार्य धमाधम हुँदैछ।